एकजना भिखारी कुनै एक सडकको छेउमा आफ्नो कचौरा लिएर भिख माग्न सधैँभर बसिरहन्थ्यो। हरेक दिन बिहानै ऊ उक्त कचौरा लिएर सडकको छेउमा आउँथ्यो र बसेर चिच्याउँदै कराउँदै भन्न थाल्थ्यो, हजुर, यो गरिबको कचौरामा एक एक सिक्का मात्र भए पनि हालिदिनुहोस्, यसले गर्दा हजुरहरूको भाग्य चम्किनेछ, हजुरहरू धन्य हुनुहुनेछ, हजुरहरूलाई भगवानले आशिष दिनेछन्। यसो भन्दै ऊ चिच्याउँदै कराउँदै आफ्नो चित्कार निकालेर आफ्नो गरिबीको व्याख्या गर्दै मानिसहरूलाई रिझाउँदै पैसा सङ्कलन गरिरहन्थ्यो र मानिसहरूले पनि ओहोरो दोहोरो गर्दाखेरि उसको आवाज सुनेर उसको कचौरामा एक एक सिक्काहरू राखिदिन्थे र केही सिक्का जम्मा भइसकेपछि उक्त भिखारीले आफ्नो आवाज सँगसँगै त्यस कचौरामा रहेका सिक्काहरूको पनि हल्लाएर आवाज निकाल्ने गर्दथ्यो र जसले गर्दा धेरै मानिसहरूको ध्यान उसतिर आकर्षित हुन्थ्यो र उसलाई सबैले एक एक सिक्का पैसा उसको कचौरामा राखिदिन्थे। यसै गरी हरेक दिन त्यस भिखारीको दिनचर्या एउटै थियो र उसले त्यसरी नै पैसा सङ्कलन गरेर आफ्नो दैनिकी टार्दथ्यो। एक दिन दिउँसोतिर भिखारी ठिक त्यसै गरी कचौराका सिक्काहरू हल्लाउँदै आफ्नो गरिबीको चित्कार बोलिरहेको थियो र मानिसहरू पनि ओहोरो दोहोरो गर्दा उसको कचौरामा पैसाहरू राखिदिँदै थिए। त्यसै बखत मानिसहरूको आवत जावत केही कम भएको थियो र एकजना व्यक्ति उसको अगाडि आएर टक्क अडिए। त्यो देखेर भिखारीलाई अचम्म लाग्यो। भिखारीले पनि उक्त व्यक्तिको मुखमा क्वार क्वार्ती हेर्न थाल्यो। केही समयपछि उक्त व्यक्तिले भिखारीतर्फ हेरेर मुसुक्क मुस्कुराउँदै भन्यो, हे भाइ, म तिमीलाई 1000 रुपियाँ दिन्छु, के तिमीले मलाई यो कचौरा दिन सक्छौ? भिखारी फेरि उक्त व्यक्तिको मुखमा क्वार क्वार्ती हेरेर अचम्म मान्दै अझ आश्चर्यजनक दृष्टिले हेर्न थाल्यो। त्यो व्यक्तिले फेरि भन्यो, ल ठिक छ, तिमीलाई म 2000 रुपियाँ पनि दिन्छु र तिम्रो यस कचौरामा जम्मा भएका सिक्काहरू पनि म तिमीलाई नै दिन्छु। अब तिमी मलाई यो कचौरा दिन सक्छौ? भिखारीलाई त के चाहियो र, एकैपटक 2000 रुपैयाँ प्राप्त गर्ने खुसीले उसले हतार हतार भन्यो, भइहाल्छ नि हजुर, किन नहुनु, हजुरको जय होस् हजुर भन्दै उसले सिक्काहरू आफूसँग राख्यो र उक्त कचौरा त्यस व्यक्तिलाई थमाइदियो र उक्त व्यक्तिले पनि खुसी हुँदै त्यस भिखारीलाई धन्यवाद दिए र कचौरा लिएर फटाफट आफ्नो बाटो लागे। आजको यस अचम्म लाग्दो घटनाले भिखारीलाई निकै खुसी दिएको थियो। ऊ निकै नै खुसी महसुस गरिरहेको थियो। बिहानदेखि बेलुकासम्म बस्दा बस्दा बल्ल बल्ल 200-300 रुपियाँ मात्र जम्मा हुने उसको कचौरामा आज कचौरा त थिएन, तर उसँग 2000 रुपियाँ र अन्य केही सिक्काहरू भने थिए। उसले मनमा नै सोच्यो, ओहो, आज त मेरो एकदमै राम्रो दिन रहेछ, त्यस व्यक्ति कति मूर्ख रहेछ, उसले जाब एउटा कचौराको लागि मलाई 2000 रुपियाँ दियो। त्यो व्यक्ति हेर्दा त निकै धनी, निकै नै सम्पन्न समृद्ध देखिन्थ्यो, तर बुद्धि भने पटक्कै रहेनछ। जाब एउटा कचौराको लागि उसले मलाई 2000 दियो, त्यो 2000मा त उसले कति धेरै अरू कचौराहरू प्राप्त गर्न सक्थ्यो नि, तर ऊ कति मूर्ख रहेछ। यो सोच्दै भिखारी फेरि पनि सोच्न थाल्यो, अब म यो सडकमा बस्दिनँ, यदि म यो सडकमा अझै पनि बसिरहेँ भने त्यो व्यक्ति फेरि पनि आउन सक्छ र मैले अस्ति नै 2-2 हजार दिएको होइन, फेरि किन माग्न बसेको, त्यस पैसाले त अरू काम गरे हुन्थ्यो नि भनेर उसले मलाई थर्काउन सक्छ। त्यसैले म अब फेरि केही पैसाले अर्को कचौरा किन्छु र अर्कै ठाउँमा गएर बस्छु, यो ठाउँभन्दा निकै टाढा जान्छु भनेर ऊ खुसी हुँदै त्यहाँबाट गयो। उता उसको कचौरा लैजाने व्यक्ति भने निकै खुसी थियो। ऊ गाडीमा चढ्यो र गाडीमा चढिसकेपछि आफ्नो झोलाबाट त्यो कचौरा निकालेर आफ्नो हातमा राखेर त्यसको ओजन नाप्न थाल्यो। ओहो, यो त निकै ओजनदार छ, यसमा निकै सुन हुनुपर्छ। बिचरा उक्त भिखारी, उसले यो सुनको कचौरालाई चिन्नै सकेन र अझै पनि उसले मागेर नै कैयौँ वर्षहरू बिताउनु पर्नेछ, कैयौँ समय काट्नु पर्नेछ। र ती मूर्ख व्यक्तिहरू जसले हरेक दिन उसको त्यो कचौरामा सिक्काहरू राखिरहे राखिरहे राखिरहे, तर कहिल्यै पनि यो कचौराको बारेमा सोच्ने, हेर्ने र बुझ्ने चेष्टा नै गरेनन्। म त आखिर सुन व्यवसायी न परेँ, त्यसैले पो मैले यसको मूल्य बुझेँ र आज मैले यो प्राप्त गरेँ र यसले मलाई जिन्दगीमा एउटा ठुलो सफलता दिनेछ भनेर ऊ निकै खुसी थियो र बेला बेलामा त्यो कचौरा निकाल्दै हेर्दै फेरि आफ्नो ब्यागमा राख्दै ऊ आफ्नो गन्तव्यतिर पुग्यो र उसले निकै सफलता पनि प्राप्त गर्यो। दर्शकवृन्द, यस कहानीको आशय हामीले सुन चिन्नुपर्छ भन्ने होइन। यस कहानीमा त उक्त सुन व्यवसायीले सुन चिनेर सफलता प्राप्त गरे, तर उक्त भिखारीले भने सुन चिन्न नसक्दा सदैव उही दिनचर्या बिताउनु पर्यो, भिखारी नै बनेर आफ्नो जिन्दगी गुजार्नु पर्यो। त्यसै गरी हामी पनि हाम्रो जिन्दगीमा आफ्नो अस्तित्वलाई चिन्न नसक्दा, आफूभित्रको क्षमता, आफूभित्रको प्रतिभालाई चिन्न नसक्दा सदैव एउटै स्थानमा यथावत रहिरहेका छौँ। हामी अरूको मात्र प्रतिभा देख्छौँ, अरूले मात्र प्रगति गरेको देख्छौँ, अरूमा मात्र क्षमता देख्छौँ, तर हामीले आफूमा क्षमता, आफूमा रहेको प्रतिभा, आफूमा रहेको अस्तित्व, म को हुँ भनेर नै हामीले चिन्न सक्दैनौँ। जसरी कस्तुरीले आफ्नै नाभिबाट आएको वीणाको सुगन्धलाई चिन्न नसक्दा ऊ सुगन्धको खोजीमा भौतारिरहन्छ, त्यसै गरी हामी मानिसहरू पनि हरपल त्यसै गरी भौतारिरहेका छौँ। हामी अरूलाई देख्छौँ, अरूले राम्रो गरेको देख्छौँ, ओहो त्यो त कति सफल छ आफ्नो जिन्दगीमा, ओहो त्यसलाई त कति मिठो गीत गाउन आउँछ, मसँग त त्यस्तो प्रतिभा नै छैन, ओहो उसले त कति राम्रा कविता, कथा, गजलहरू लेखेको, म त कस्तो, मसँग त कुनै प्रतिभा नै छैन, मेरो त यो जिन्दगीमा यो धरतीमा आएको कुनै काम नै छैन भनेर हामी हर पल अरूको प्रतिभा देखेर लोभिन्छौँ, तर आफूभित्र के छ कहिल्यै पनि वास्तै गर्दैनौँ। दर्शकवृन्द, हामीले यो बुझ्नु जरुरी छ कि भगवानले हामीलाई यस धरतीमा जन्म दिँदाखेरि कुनै न कुनै प्रतिभा, कुनै न कुनै क्षमता दिएकै हुन्छन्। हामीसँग आफ्नै फरक फरक क्षमता र अस्तित्व हुन्छ, मात्र केहीले चिन्न सक्छन् त केहीले चिन्न सक्दैनन्। तसर्थ दर्शकवृन्द, हामीले पनि आफूभित्रको मलाई चिन्न सक्नुपर्छ, यानि कि आफ्नो अस्तित्व, आफ्नो प्रतिभा र क्षमतालाई चिन्न सक्नुपर्दछ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुन्छ। र यदि आजसम्म पनि यहाँहरूले हाम्रो क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई प्रेस गरी नयाँ आउने भिडियोहरू सबैभन्दा पहिला र छिटो प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।